त्यो अध्ययन पनि हो र मनन पनि हो। तपाईँले अब्जर्भेसन चाहिँ एकदम की फ्याक्टर हो स्टोरी टेलरको। अनि के भइरहेछ, अब मलाई चाहिँ तपाईँले पोडकास्टकै अथवा इन्टरभ्यूकै एउटा कथा भन् भन्यो भने पनि पहिला सुरु म तपाईँ बन्नु पऱ्यो होस्ट भएर, होइन? तपाईँले लागेको माइकले चाहिँ बोलिरहेको छ अरे, होइन? म सधैँ एउटा मान्छेको छातीमा सँगै रहेर सुनिरहेको हुन्थ्यो त्यो आवाज, तर त्यो आवाजको बिचमा आज पृथक आवाज सुने, जहाँ जहाँ मैले कथाहरू मार्फत सुनिरहन्थेँ, सायद आज साइक्रेस आयो कि भनेर उसको मनोभाव, होइन, त्यो माइकले भनिरहेछ। अनि उसले जब यो माइक तिनटै एक ठाउँमा हुन्छ, उसले भन्छ तैँले आज सुनिस्, हामीले त कथा सुनिरहेको थियौँ नि, हो त्यो मान्छे आएको थियो नि आज, ए हो त नि है, कहिले पनि आउँदैन त्यो मान्छे, कसरी आयो त नि है भनेर अर्को माइकलाई भन्ला। सो अब्जर्भेसन हो, अब यो माइकले के सोचिरहेको होला, होइन? तपाईँ आज एउटा इन्टरभ्यू लिने मान्छेले के सोचिरहनु भयो होला, ब्याक एन्ड माइन्ड तपाईँको के चलिरहेको होला, लाइटले के भनिरहेको होला, क्यामेराले के भनिरहेको, त्यो चाहिँ सबै अब्जर्भ गर्नुपर्छ। त्यो अब्जर्भ गर्न सक्ने क्षमताले नै तपाईँको शब्दहरू कुन ठाउँमा राइट प्लेसिङ गर्ने त्यो चाहिँ सिकाउँछ। यो चाहिँ एउटा साइन्स पनि हो र मिक्सचर अफ आर्ट पनि हो।